हाई गरिदियो भाइ। ल ल ल ल ल ल ल ल भाइ, हाई गरिदिनु न, हाई गर्नु न, एउटा च्यालेन्ज हो क्या, गरिदिनु न अलिकति त हो नि।
तेरी नजरों ने दिल का किया जो हशर, असर ये हुआ।
साथीहरू, अब चाहिँ हामी गाउँतिर जाँदैछौँ। माइकै भएन, तनाव भयो। यति यति मजा आउँछ अब गाउँतिर होइन घुम्न। हरियाली हरियाली तपाईँहरूलाई म देखाउँछु साथीहरू। खोकी लागेर लास्ट बिजी भइरहेको छ। हनुमान मन्दिर, खतराको बबाल मन्दिर। अहिले हाम्रो शिवजी भगवान्को पनि मूर्ति बनाइसकेको छ। जाडो जाडो पो भयो त। बोल्ने अवस्थामै छुइनँ क्या म, लास्टै रुगा मर्की लागेर तनाव भइरहेको छ। अनि कसरी बोल्नु हो साथीहरू, म बाटो त बबाल छ नि होइन, अलिअलि बिग्रेको छ। अब त्यो चाहिँ मर्मत गर्नुपर्छ, चुनाव आयो नि त। आम्मा के हो बिग्रियो आज त। गाडीमा गाउँछौँ भने भ्लग मजाले गर्नै पाइँदैन, आफ्नो स्टाइलले बोल्नै पाइँदैन क्या। त्यही भएर चाहिँ म बाइकमा जाँदैछु साथीहरू।
ओइ ओइ भाइ, ओइ भाइ, त्यसो बिल बनायो कि क्यास दियो त्यसले?
अहिले चाहिँ हामी पेट्रोल पम्पमा छौँ। अब चाहिँ हामी यहाँ पेट्रोल हालेर नयाँबुढी पुगेर सिधै भोजपुरतिर लाग्नुपर्ने हुन्छ साथीहरू।
बिल नलि कुन यो?
हेर्नु सक्नुहुन्छ।
यो सन्तोषसँग हिँड्नेको भनेर यार नदिएर त्यो पढेन।
कसले को केटा त्यस्तो
उसलाई त यत्रै देखेको थियो यार।
हो? ला के भनेको यस्तो
हो, अहिले सोद्धा नि हुन्छ।
साथीहरू? अब लाग्यो गाउँतिर रमाइलो गर्न, बिहामा जन्ती जानु पर्यो। घनचक्कर बाटो चाहिँ खतम छ त हौ, डेन्जर छ त हौ बाटो त साथीहरू। त्यो पनि केही छैन, एक्सपिरियन्स छ नि त पहिलाको। एउटा बाइक चाहिँ उता गइसक्यो अगाडिपट्टि, एउटा मेरो अगाडि छ। माया छ सब्सक्राइबरहरूलाई। बाटो चाहिँ यस्तै छ है हाम्रो।
हिजो यस्तो पानीमा हानेको क्या त्यही नानीहरूले क्या, त्यही फोटो मात्रै गरेको अरूमा
कसले? अँ त्यसै त रुगा मर्कीले मारिसक्यो, झन् धुलो उडेर यार तनाव लास्ट विधि हुन्छ है साथीहरू। एकदम सेफ्टी भएर जानु होला गाउँ जाँदाखेरि, फेरि अप्ठ्यारो हुन्छ। एकजना दुईजना तिनजना त बाइकमा हिँड्नुपर्ने हुन्छ, के भइहाल्यो भने हुन्छ नि त होइन। हाम्रो यो उदयपुरतिर पर्छ भने उता हाम्रो बाह्र क्षेत्र बवाल छ नि बाटो साथीहरू, लभली छ लभली हो नि त। बाटो चाहिँ खतरनाक छ साथीहरू, केही छैन, हान्ने हो उडाउने हो। मेरो साथीको घर आयो, मेरो साथी घर आयो साथीहरू। पूर्ण साथी छैन होला। पूर्ण छ अङ्कल? पूर्ण छ? पूर्ण कता गयो? तलतिरै गएको छ? ए हुन्छ।
साथी आएको थियो भनिदिनु न। साथी चाहिँ घरमाथि छ अरे होइन, दुईवटा घर छ नि त, अनि माथितिर गाउँ उता माथितिर छ भन्नुहुन्छ अङ्कलले। अब भेट्नु त पर्थ्यो तर केही छैन, अरू बेला भेट्छु म। यस्तै छ है बाटो चाहिँ साथीहरू, एकदम भयङ्कर। बोल्नु त धेरै चाहन्छु तर स्वरले हुँदैन। ओभर रुगामर्की लागेर ज्वरो आएर होइन, तनाव भएको थियो क्या। अहिले चाहिँ अलिक ठिक भएको छ भनौँ न। मर्ने बेला भयो। ओ बाबा कहाँ हिँडेको भन न, बाबा कता जाने तलतिर भन न। ओ सम्धि कता गएको हौ साइड लाइट बालेर? मैले त वास्तै गरेको थिएन यार। कता गएको हौ साइड लाइट बालेर? ब्यालेन्स गर्नुपर्ने हुन्छ यार, यहाँ त एकदम ब्यालेन्स गर्नुपर्ने हुन्छ। वान मिस्टेक गर्यो भने गेम is over क्या। नुहाउन त यता राम्रो हो नि त साथीहरू, धेरै राम्रो यता हो। चिप्लो होला है। अनि यस्तो खतरनाक बाटो छ, अनि हाम्रो ड्राइभर दाइहरूलाई कति गाह्रो पर्छ। त्यही भएर पैसामा नो बार्गेनिङ क्या साथीहरू, नो बार्गेनिङ। म चाहिँ गर्नु पाउँछु, तपाईँहरू पाउनु हुँदैन क्या। अलिअलि त मिलाइदिइहाल्छ नि, मिलाइदिइहाल्छ है साथीहरू, चिन्ता नगर्नु। यार देखिँदैन यार। ओ हाई गरिदेऊ, हाई गरिदेऊ। बाटै ओडा छ यार, गाडी आइदियो। ओ तेरिकी ब्याङ्की टाङ। झन्डै है झन्डै। बाटो पनि दुईमा होइन एकमै छ। चिप्लियो क्या, चिप्लियो, चिप्लिएर हो नि हौ। नभए त्यति यति गइरहेछ, ढुङ्गामा चिप्लियो क्या। बिस्तारै हिँड्छु क्या, स्लो चाहिँ तानेको छु, यति कुदिरहेछ गाडी, यस्तोमा चिप्लिन्छ नि त। हँ? के के भन्छ हौ? गएर छ्या, के ज्वरो भन्दैछ। चस्माको खोल हरायो। अघि वास्ता थिएन क्या। अब चस्मा पनि धन्न चस्मा छ, होस् त्यसो भने धन्न चस्मा चाहिँ भए पनि रहेछ। के गर्नु, चस्माको खोलै गायब। यस्तो गिटी भइदियो। उतै झऱ्यो होला हौ खोलातिर। हाँ? गेट चेन्ज गरेको। भेट्यो भेट्यो साथीहरू, भेटिसक्यो। चस्मा हरायो, चस्माको डिब्बै हरायो, खोजेको मैले भेटेन। म त यता काम हुँदैछ लय लय भनेको त कोही छैन रहेछ। काम गर्ने कता भएको यार। होइन। अनि यहाँ देख्दैनौ अगाडि साइको लाग्छ, अनि मैले ब्रेक हान्दैन अनि तनाव हुन्छ। यहीँ छ त गाडी। गइसक्यो गाडी अगाडि, अगाडि गइसक्यो अर्को। के किन नलिन आएको हेपेको हामीलाई?
होइन, कहाँ हेप्नु मालिकहरू, ठुलो ठुलो मान्छेलाई हेपेर आउँछ। अर्को भाइ
भाइको काठमाडौँबाट भर्खर त आएको, लाग्दिएकोमा ढिलो भइसक्यो उहाँ।
ल।
यस्तो धुलो लिएर मरेछ बजियाले। ए बजिया अलिक राम्ररी कुरा, धुलो पो उडाएर मर्छ बजियाहरूको गाडी। अघि ठुलो बाटो बनाएछ। ए म त उता मैले धेरै पछि आएको हो नि त, त्यही भएर थाहा भएन क्या बाटो यत्रो बनाएको छ भनेर। अब साथीहरू म यस्तो बजियाहरूले त धुलोले मेकअपै गरिदिने रहेछ नि। गाउँ र सहरमा बाइक कुदाउनु छुट्टै भिन्दै मजा आउँदो रहेछ यार। दोस्त त कता तलतिर झरेर। के हो गाउँ नआउनु पाएर बिरामी भएको हो क्या हो म? बिरामीले त छोडिसक्यो त मलाई त यार। ज्वरो रुगा मर्कीहरूले त छोडिसक्यो त हौ साथीहरू। यो नानी बाबुहरू मलाई हेर्दैछ। हाई गरिदेऊ भाइ, दिप्सन श्रेष्ठ भ्लगमा हेर ल। गाडीले धुलो ल्यायो, यस्तै छ गाउँको गाडी, यस्तै छ गाउँको गाडीमा यस्तै धुलो ल्याउँछ त। अनि मेकअप हो क्या यो हाम्रो लागि? जहिले मेकअप गरिदिन्छ यार, बाटोमा हिँड्दा तनावै तनाव। नगर्नुहोस् न यस्तो सरकार, रोड बनाउनुहोस् रोड। गुनुहरू हाई गरिदेऊ न, हाई गरिदेऊ न। ला ला भएन नि भिड्दै छ्या। ए अँ ओइ तेरी माकी I I I. बाटो त लोच छ त हौ साथीहरू। बहिनीहरूलाई हाई गरिदिनु भनेको अलिक मजाले बुझ्नु भएन होला होइन, तर एकछिनपछि त हाई गरिदिनु भयो। क्यामेरामा देखेन के गर्नु। गुनु हाई गरिदेऊ त, हाई गरिदेऊ, हाई हाई हाई।
ल जा त हाई गर्दै भाइ। ल ल ल है ल, यत्तिको चाहिँ हुनुपर्छ। सर हाई गरिदिनु त। ल जा त, हाई गरिदिनु भनेको गरिदिनु भने हाई गर्नु न हाई। ल भयो। ल है, म चाहिँ हाई गर्ने लाउँदैछु साथीहरू। अब च्यालेन्ज हो क्या यो चाहिँ मेरो। सर हाई गरिदिनु न, हाई गरिदिनु न, हाई गर्नु न, एउटा च्यालेन्ज हो क्या, गरिदिनु न अलिकति त हो नि। हामी यहाँ चतराबाट हाई गरिदिनु न, के हुन्छ र? हजुर, एउटा च्यालेन्ज हो क्या सब्सक्राइबरको लागि। ल ल ल, सर चाहिँ अलिक लजाउनु हुँदो रहेछ, तर लजाए पनि केही छैन साथीहरू, हामी हाई गर्नु सबैलाई लाउँछौँ। इनोसेन्ट हुनुहुँदो रहेछ उहाँ चाहिँ भनौँ न। अब रोड आयो, रोड पिच, यत्तिको चाहिँ पिच गरिदिनु पर्ने हुन्छ, सबैतिर पिच गर्नै पर्ने हुन्छ होइन, पिच चाहिँ गर्नै पर्छ, हामीलाई रन्काउनु मजा आउँछ नि त। गुन्नु हाई गरिदेऊ न, हाई गरिदेऊ न। ल है त, यता चाहिँ मैन्टार जाने, यता चाहिँ चुहार जाने है। मैन्टार चुहार छुट्टिने बाटो यही हो है साथीहरू, यही हो। फेरि आयो रोड, फेरि आउँछ खाल्टो, फेरि आउँछ रोड। यत्तिको मजा चाहिँ गर्नै पर्ने हुन्छ है जिन्दगीमा। हो सर, हाई हाई हाई। अहिले फेरि उता बाटो छैन भने तनाव हुन्छ नि त।
यहाँबाट
सकिएछ त बाटो नै बासले। अब दामी अलिक ठुलो बनाउनु होला क्या पुरै मामा हुन्छ। दामी बाटो बनाएको रहेछ है। ल है ल, राम्रो छ, राम्रो छ साथीहरू, एकदम राम्रो बाटो छ। अब यता पनि ठुलो सिन्धुली जस्तै पिच हुन्छ, धेरै राम्रो हुन्छ हाम्रो यो भोजपुर जिल्ला जाने बाटो। यताबाट सर्टकट पर्छ, झन् छिटो पुगिन्छ। यत्तिको बाटो चाहिँ हुनैपर्छ, मजा आउँछ यार यत्तिकै हान्न चाहिँ। यति अलिकति यत्तिकै भयो भने खुसी भइहाल्छौँ नि हामी। अनि यत्तिको होइन धेरै खुसी हुन्छौँ नि यार। गाउँ जाने बाटो यत्तिको भयो भने त धेरै खुसी लाग्छ नि, फेरि कति रमाइलो हुन्छ। आमामामामामा दामी बनाएको रहेछ त, कहाँसम्म हौ, बाबाले बनाएको रहेछ त हौ। यहाँसम्म लभलीको छोरी भएको रहेछ त बाटो त। यत्तिको बाटो चाहिँ हुनैपर्छ है। हाम्रो उतातिर पनि बनाउँदैछ होला यार सायद। चुहारको बाटो त लभली बनाउँदो रहेछ नि त। स्याक हान्छ है गाडीले त यार, साथै लाग्दैन। ल ल बाटो बनाउनु पर्छ है गुरुजी। यसले उयो सोर्ने त्यहाँ छैन, तल हेर त, डोजर जस्तै त्यो उयो क्या काम गर्छ क्या, हेर त तल छ त्यसको, सर सोरेर लग्छ, मिलाउँछ। अनि उयो रोलरले एकजना मात्र पो होला, त्यही भएर रोलर यसले पनि कुदाउँछ होला। हाई गरिदेऊ, हाई गरिदेऊ, हाई गर। ल ल ल ल ल भाइ हाई गर, हाई। ल भाइ ल। देख्दै हुनुहुन्छ यतातिर सबै चुहारको बाटो सब राम्रो। हाइवे पनि छ, हाइवे, यहाँ हाइवे यस्तो छ, हेर्नुहोस् त हालत। बजियाहरूले जान्छ हाम्रो, जाँदैन है, गाडीले छोडिदिनु होला हामीलाई।
उहाँले हामीलाई बाटो दिएको होला। एकछिन ल, सो पहिला उसले उयो गरोस् न। गाडीले चाहिँ बाटो उयो गरिदिएको रहेछ क्या, सम्याइदिएको रहेछ होइन?
गाडीलाई त
होइन हो कि? अनि बाटो पनि बनिन्छ नि त, यसै बनिन्छ उसै बनिन्छ। जान्छ जान्छ। कस्तो ढुङ्गा छ त। यत्तिको त एक्सपर्ट छँदैछु नि म। रोसीको कहाँ छ? ए खोइ गइसकेको हो?
सामान लगेको सबै पछाडिको झोलाहरू।
के हो?
यहाँ त गाडी चलाउनु
डेन्जर छ त।
मधेसको लागि के
उता सामान ल्याउँदै आउँदै होला। अलिकति उत्रेर तान त बाइक पो आउँदैछ। ए मान्छे आएको छ। यो हो हाम्रो चुवारको पुल साथीहरू। आउनुहोस् आमा, आउनुहोस्, जानुहोस्, बिस्तारै जानुहोस् है। आया फुटो त भाइ, अलिअलि गर्दै जानु न।
ए भाइहरू पनि।
हजुर।
फुलमा के
उही उही।
सुस्मिता जस्तो देखियो अस्मिता जस्तो।
लु अझै पाउने छ त्यहाँ जाउँ है। ओए अब यहाँ त कस्तो खालको ला जा त आइपुग्यो। ए डोको बोके निधरमा चोयाले भन्यो। ए गीतै थाहा छैन क्या मलाई, अलिकति झ्याप छु कि ऱ्याप गाइदिइहालेको झ्यापमा। ल है हटौँ है राजा राजा। मुन्टे गाडीमा छौ मुन्डे।
अब एउटा आउँदैछ।
आ फुटो मेरो। जाउँ घर। के गर्नु, के गर्दैछौ?
के भयो? लङ्गडो किन तेल लाउनु पर्यो नि त।
अनि तेल कस्तो नलाउनु भएको त हौ गाउँको बाटोमा? लाउनु पर्दैन। उत्र न बाबु। ओ ढेकाल भन न केटाहरूलाई के गरेको, के गरेको यस्तो बाटोमा तेल सक्यो तनाव भयो भन्नुहुन्छ। हेर हेर ऐसे जोर लगा के। ओइ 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 ओइ, ए त्यो स्ट्यान्ड चाहिँ लाउनु त हौ, लडायो भन्छ।
हुन्छ क्या लडायो। चाबी चाहिँ अफ गर्नु न भ्याउँदा अब भ्लगमा आइसक्यो।
जो त बाबु चाबी अफ गर्दै।
यो खेल्न उहीँबाट पुर्याउनु खोज्छ, म त्यही साइड लाउँछु त लाज हुन्छ नि।
हट अरे, अहिले हान्छ अहिले।
रोक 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 रोक।
गाडी त भर्खर जाँदैछ। ल है ल है, आइपुग्यो। गाडी त भर्खर आइपुग्यो। आइपुग्दैन।
यो कसको? यो कालो ब्याग ए यो
कसको मेरो? त्यो हाम्रो त यता के चिनी नसक्नुको भएको कालो।
यो हाम्रो।
घरको सामान होला आफ्नो रोजेर।
यो कसको?
यो मेरो
यो हाम्रो। अब यो तपाईँहरूको नि पक्रिनु त, उहाँहरू कतिको डर हुनुहुन्छ।
हाम्रो चाहिँ तपाईँले पक्रिनु हुन्न।
सिस्टम। अब म पक्रिन्छु, अब पक्रिन्छु नि।
के गरेको अहिले म पुर्याइदिन्छु, पर्खिनु बरु।
तपाईँ झार नानी
हातले हुँदैन भन्नु।
अब म यो कसको? यो निर्मला। ए यता यतै झार्ने ल।
निर्मला, त्यो निर्मलाको त्यतै राख्नु नि।
यो ल्याउनु म पक्रिन्छु, उहाँले रोज्नु
त्यो यतै हो, यो
के पोख्यो छ
होला।
सबै यहीँकै छ अनि।
यहाँ?
ए अलिअलि भइहाल्छ त्यो, अलिअलि चुको। यो फेन्टा कसको?
हो तिनीहरू हाम्रै हो।
हाम्रो।
यता निर्मलाकै फुट्यो।
यो हाम्रो, यो पनि हाम्रो। आमामामा लाग्नै गरौँ। यो
ए बाटो दाइछ नि।
फेरि फुटेछ,
यो पनि फुटेको छ नि त अहिले।
एउटा फुटिरहेछ।
हो त्यो यताको
यो यताको, यो पनि फुटेको रहेछ है एउटा, हल्का न हल्का छ त।
फुटेछ आफू कता पनि फुटेको छैन नि।
हो भन्नु यो
छैन, यो डर हुन्छ। फुटेको भए त यो मामुनीसँग एउटा चुको छैन।
यो यो
उता कान छ।
यो यो
त्यो नि यतैको। हाम्रो पुरा हो।
यो अर्को दुईवटा अर्को गाडीमा छ, पाउला गाडीमा दुईवटा।
त्यही छ त।
यो पनि यतै। अब कुन बाँकी? त्यो आलु त कसरी फुत्तै फ्यालेर सिक्छ गाडीमा।
फुट्छ हौ।
ए ओए आउन तपाईँ र मसँग
बोरा फुट्छ होला।
पर्सि त यो छिटो पाक्छ नि त फुट्यो भने।
आउनु ल।
ए लिस्नबाट लाउनु त, लिस्नबाट पक्रिन्छु क्या, लिस्नपट्टिबाट क्या सर। यो गाडीमा कोरिन्छ नि, सब पिस्टीको रोकिन्छ क्या। हौ त, हौ त पाराले पर्छ।
ए उक्क्यान के नयाँ, अब नयाँ टाँस्नु के
ओ अस्ति भर्खर 1.5 लाख सकेर आएको है। बिस्तारै खुट्टा चढाइ, खुट्टा चढाइ।
कहिले सक्नुभयो?
अस्ति अनि त्यो 11 दिनमा आएछ म तलबाट।
अङ्कल बोलाउनु।
यो कसको? चार बुबा भयो।